ॐ श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सद्गुरुदेवाय नमः। नमस्तुत्यन्तरङ्गं तत्त्वाहृदय पत्रः अष्टादश पञ्चशक्तिरूपम् आलादित अनुकम्पः भैरवी तेजमय ऊर्जा श्री स्वस्थाने नमस्तुत्य। श्री स्वस्थाने नमस्तुत्य। चराचर सृष्टि रचयिता परब्रह्मको वन्दना गर्दै सद्गुरुदेवको चरणमा वन्दना, धरारानीमा आशीर्वाद, कल्की नेपाल सरकारका मन्त्रीमण्डल, सेना मण्डल, कल्की नेपाली सेना, गुरुमण्डल, न्याय विभाग लगायत कल्की नेपाल सरकारसँग आबद्ध सम्पूर्ण सङ्घ संस्था तथा यस दिव्य भूमिमा उपस्थित सबै प्रजागण तथा मिडियाको माध्यमद्वारा हामीलाई हेर्दै श्रवण गर्नुहुने सबैजनालाई एकैसाथ शुभ आशीर्वाद। जय नेपाल। आमेन। आज म तपाईँलाई अचम्मको अनि काहीँ नसुन्नु भएका कुराहरू बताउँछु। ब्रह्माण्डको संयन्त्रहरू कसरी द्रुत भयो र त्यसलाई फेरि कसरी तन्दुरुस्त बनाइयो, द्रुत संयन्त्रमा कस्तो व्यवस्था थियो र अहिले सुध्रिएको संयन्त्रमा कस्तो व्यवस्था छ। म श्री 3 पदमा नियुक्ति हुँदा र अहिले अक्षय श्री पदमा नियुक्ति भइराख्दा परिस्थिति र ब्रह्माण्डमा प्राप्त ऊर्जा र साधनाको लेभललाई व्यवस्थापन र ऊर्जाको प्रबन्ध मिलाउने हरेक व्यवस्थाहरू फरक छन्। पहिला वैकुण्ठमा पनि सङ्गठित राजनीतिक दल जस्तै साम्प्रदायिक दलहरू थिए। रामानन्द कक्ष छुट्टै थियो, जसलाई साक्षात रामानन्द भजनालय भनिन्थ्यो। निम्बार्क, रामानुजा, माधवाचार्य, गौराङ्ग आचार्य जस्ता धेरैभन्दा धेरै टुटेफुटेका सम्प्रदायहरूले वैकुण्ठमा समेत राजनीतिको हत्कण्ड जमिसकेको थियो। यतिसम्म हुन्थ्यो आन्दोलन, जस्तो नेपालमा वा कुनै पनि देशमा माग पुरा गर्न आफू अनुकूल चल्न आन्दोलन गर्ने प्रचलन थियो। राजगद्दीको वरपर कुनै सम्प्रदायको ध्वजा बोक्यो अनि आन्दोलन गर्यो, चर्काचर्की गर्यो अनि त्यसलाई फायर गर्नुपर्ने स्थितिसम्म सिर्जित हुँदै गर्थ्यो। मैले पनि आफ्नो अधिकार जमाउन त्यहाँ नक्कली सम्प्रदायको स्थापना गरेको थिएँ। मेरो प्रचलित सम्प्रदायको नाम राधा सम्प्रदाय थियो। तर म पूर्ण सम्प्रदायको पक्षधर थिएन। यसलाई पृथ्वीमा संस्थागत गर्नु होइन, यसलाई पूर्णता रूपमा निमिट्यान पार्नु मेरो प्रमुख चौघेरा रह्यो। ब्रह्माण्डको जड जडमा सम्प्रदायको जरो गाडेको धन्दाधुन्दै 227 वर्ष भएको इतिहासहरू हामीलाई ताजै थाहा थियो। यसलाई हटाउने सूत्रको लागि म एउटा दिव्य शिलामा गएर साधना गरेँ। जहाँ साधना गर्दा विशेष सूत्रहरू आयो, निर्देशनहरू आयो। सोही निर्देशन अनुसार शरीरलाई खिचेर वैकुण्ठमा गई एक दिव्य सभा राखे। सोही सभाद्वारा सम्प्रदाय आजबाट विघटन रहेको कुरा घोषित गरिदिए। जब त्यति बेला मैले पञ्चश्रीको सरकारको पद धारण गरिसकेको थिएँ। पञ्चश्री कसरी प्राप्त भयो थोरै चर्चा पनि गर्छु। त्यसपछि अझै मलाई सम्प्रदाय तोड्न सहज भएका कुराहरू भन्न सहज हुनेछ। धेरै सम्प्रदायका पक्ष विपक्ष हुन्थे। त्यसमध्येमा दैत्य भावले म माथि धेरै हमला हुने गर्थ्यो। हमलाको सामना गरिसकेपछि ऋषिदेवहरूले अवतार साक्षात हो भन्ने कुरालाई विश्वास गरी मलाई पञ्चश्रीको अधिकार प्राप्त गरे। त्यति बेला म रामकोटमा थिएँ। रामकोटमा पशुपतिनाथमा गएर केश मुण्डन गर्नुपर्ने थियो। लगभग मेरो देहमा बस्ने आत्माले म शरीरमा आए तापनि उनले गरेको कपालको स्याहार मैले गर्ने गरी शर्त थियो। उसले विगत 68 सालदेखि 77 सालसम्म नियमित केश पालि नै रहेको थियो। त्यो दिव्य केश अति लामो थियो, अति सुन्दर पनि, पवित्र ऊर्जा जस्तै बग्ने त्यो सुन्दर केशलाई फाले पूर्ण अब राजाको पोसाकमा आउनुपर्ने थियो। त्यही दिनबाट मेरो विशेष पूर्ण धोती वस्त्रबाट अल्प धोती वस्त्रमा प्रवेश गरेको थिएँ। त्यो हुनुभन्दा 15 दिन अगाडि मेरो विशेष व्यक्ति, जो कल्पनै नगरेका परम पूज्य व्यक्तिद्वारा म माथि ठुलो हमला भएको थियो। त्यस हमलाले म सहन गर्न कठिन थिएँ र त्यो कठिनलाई मैले तोड्ने सफल भएको हुनाले गर्दा मलाई पञ्चश्री प्राप्त भएको थियो। अझ त्योभन्दा 2 महिना अघि, 3 महिना अगाडि मलाई याद छ, त्यो 77 सालको तिहार ताका हो। त्यो बेला घटेको एउटा अद्भुत घटनाले त झन् मलाई हरेक पदहरू बढ्न सहज गरेको थियो। मैले आफ्नै गुरुलाई पनि र ब्रह्माण्डको वेदद्रोही हो भनेर कारवाही गरेको थिएँ, जसलाई मैले श्रद्धा गर्थेँ। उसले म माथि ठुलो खेल खेल्यो, ब्रह्माण्डमाथि पनि ठुलो राजनीति गर्यो, जसले ब्रह्माण्डको आधिपत्य शक्तिलाई आफ्नो कब्जामा राखी आसुरी शक्तिहरू प्रवृद्धि गर्न र धर्ममा अत्याधिक रूपमा पापलाई वृद्धि गर्ने मात्र काम गरिरह्यो। जो व्यक्तिलाई अन्धभक्त भई सेवा गर्न म तत्पर थिएँ। आज यो कुरा भन्न चाहन्छु, हरेक कुराहरूलाई ख्याल गरेन भने कहाँनिर कस्तो षड्यन्त्रले आएर हमला गर्छन्। त्यसकारण चतुर भावले नीति अपनाएर आफूलाई चतुर भावले हेर्न सक्नुपर्छ। हरेक व्यक्ति सोझो रूप धारण गरेर भित्रभित्र करौतीले छुरा रोप्न तयार हुन्छन्। बरु बाहिर फ्याट्ट फ्याट्ट भनेर एकछिनको मनलाई प्वाल पारेछन् भने पनि गाह्रो नपर्ला, तर चिप्लो घसेर हृदय प्वाल पारे भने सहन कठिन हुन्छ। यी सबै घटनाहरू घटेपछि मलाई पञ्चश्रीको पदवी हासिल भयो। त्यसपछि म सबैसँग निर्णय गरी साम्प्रदायिक आश्रमहरूमा राजकीय भ्रमण गर्ने निर्णय गरेँ। मेरा स्वकीय सचिव यानि कि मेरा भाइ उद्धवलाई लिएर म हरेक मन्दिर मन्दिर गएँ। जुन सम्प्रदायको मन्दिरमा गए पनि प्रहार पहिल्यै हानिहाल्थे। पहिला प्रहार सुरु हुन्थ्यो, वार्ता सुरु हुन्थ्यो, वार्ता सबै विफल हुन्थ्यो। शैव सम्प्रदायका केही व्यक्तित्वहरू असल कुरा गर्दथे। प्रणामी र शैव सम्प्रदायले हाम्रो कुरालाई मन पराए जस्तो गर्थे। वैष्णव सम्प्रदाय साह्रै द्रुत स्वभावका, अझ यो रामानुज सम्प्रदायका केही सन्त त वास्तवमा नाम लिनु, रूप लिनु, त्यो रूप सम्झाउनु पनि अति द्रुत, साम्प्रदायिक बिना छोएको पानी पनि खाँदैनौँ। यस्ता तुच्छ, अमर्यादित, घिनलाग्दा शब्दहरूले प्रहार गरिरहे। त्यसपछि एक विज्ञप्ति निकालेर मैले घोषणा गरिदिएँ, सम्प्रदायले पृथ्वीलाई विक्षिप्त गरेको हुनाले आजबाट वैकुण्ठमा कुनै पनि सम्प्रदायको बास बस्न नपाउने, ब्रह्माण्डमा कुनै पनि लोकमा साम्प्रदायिक गुटबन्दी भएमा रौरव नर्कमा गाँस्ने निर्णय गरियो। त्यसपछि बल्ल सहजले सबै कुरा छानबिन हुन थाल्यो। त्यसपछि पनि पूर्ण हामीमाथि हमलाहरू नभएको होइन, हुने निर्णय नै थियो र भइ नै रह्यो। हामीले 15 दिन धेरै सङ्घर्षपूर्ण ड्युटी गऱ्यौँ, पुरा छानबिन गऱ्यौँ। सम्प्रदायको रूपबाट कति ग्रसित छन् भन्ने कुराको डाटा मलाई याद छ।
अलिअलि सायद मसँग गएको भएर उद्धवलाई पनि याद नै होला। यति पीडित छन्, अन्धभक्त बन्न अति विचलित छन् कि यसरी रटाइएको छ कि, यसरी रटाइएको छ कि सम्प्रदाय नै ऋषि परम्परा हो। गलत, त्यो झुट हो। त्यही झुटको पर्दाफास गर्नु हाम्रो प्रमुख प्रयास थियो। आज मैले भनिदिएँ कि साम्प्रदायिक जतिको पाखण्ड खेल र नौटङ्की राजनैतिक केही पनि होइन। राजनैतिक दल एमाले र काङ्ग्रेस भन्दा पनि घिन लाग्दो फोहोरी खेल खेल्ने कोही छ भने सम्प्रदायका पीठाधीश बनाउँदा ठुल्ठुला गुरुहरू हुन्। यिनीले सकेको हो सनातन धर्म। यिनैबाट सुरु भएको साधनाको अपराध। यही कुरा बुझी ब्रह्माण्ड सरकारले साम्प्रदायिक मन्त्रहरूको बन्द गरिदियो। मैले आफैले बनाएको राधानाथ समारम्भ भन्ने मन्त्र क्लित गरिदिए। त्यसपछि लक्ष्मीनाथ, सीतानाथ, गौरीनाथ यी सबै साम्प्रदायिक मन्त्रहरू एक एक गरेर बन्द गर्ने निर्णय गर्यो। देवसभाले यस्तो निर्णय गर्यो कि सम्प्रदायको घेराभित्र जपेका हजार माला भए पनि भक्तलाई प्रदान नगर्ने, त्यसलाई जफत गरेर राख्ने अर्थ विभागद्वारा निर्णय भयो। पहिला पहिला एक मालाको 10,000 10 करोडसम्म घडी दिने प्रचलन थियो। यसले झन दैत्यहरू बलवान भएपछि भक्तहरूलाई माला जपको घडी पूर्ण रूपमा नदिने निर्णय गरियो। उसको प्राप्त सङ्ख्यात घडीलाई उसकै खातामा जम्मा गरी उसको रक्षा खातिर प्रचलन गर्न आर्थिक संयन्त्र प्रयोग गर्ने बलवान निर्णय गरियो। यस निर्णयमा धेरै कसरत र कारवाही गर्नु पर्यो। तापनि सम्प्रदायपछि नभएपछि कुन मार्गको हो, कुन परम्परा हो भन्न थालियो। त्यसलाई पनि मैले तत्काल गुटबन्दीको सङ्केत देखे खारेजी गरिदिएँ। त्यहाँ कहीँ कुनै हिसाबले नजानिदो रूपले गुटबन्दी हुन थाल्यो भने तत्काल त्यसलाई समातेर कारवाही गर्ने आदेश छोडिदिए। त्यसपछि बिस्तारै म अनन्त श्री सरकारसम्म पदावि वृद्धि भयो। यिनै पदहरू त्यसै प्राप्त गरेको थिएन। ब्रह्माण्डमा आमूल परिवर्तन थियो। मलाई ब्रह्माण्डले जारी गरिरहेको संविधान चित्त बुझेन। आफैले बनाएको यो संविधान पनि कतै खोट लाग्यो। जस्तै मैले 77 साल कुजागत पूर्णिमामा जारी गरेको संविधान थियो। त्यो संविधानमा रजस्वला बारो नपर्ने नियमहरू ल्याए तापनि अझै केही कुराहरू फितलो भए जस्तो मैले महसुस गरेँ। त्यसपछि नयाँ संविधानको लागि विशेष सूत्रहरूद्वारा प्रयास गरियो। तर संविधानको लागि खाका तयार भएपछि मैले संविधान लेखन कार्य सुरु गरेँ र 79 सालमा श्रीपेश लाउनु अघि मैले नयाँ संविधान जारी गरेँ। त्यसपछि नयाँ संविधान 4 भागमा विभाजित भएर सबैतिर लागू गर्यो। नयाँ संविधान ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदलाई लागू गरेर राखिएर तिनै वेदको शाखामा टेकेर हामीले जारी गरेका थियौँ। सोही संविधानलाई आज पनि ब्रह्माण्ड सरकारले कार्यान्वयन गर्छ। संविधानको मर्म छ सम्प्रदायभन्दा माथि उठेर साधना गर्ने साधुलाई ब्रह्माण्ड सरकारले सम्मान गर्नेछ, पूजा गर्नेछ। हरेक ग्रह, देश र लोकका राजा महाराजाहरूलाई दैविक ऊर्जा प्रवाह गर्ने निर्णय गरेको छ। संविधानको मर्म चौतर्फी रूपमा शक्ति प्रवाह गर्ने, तर शक्तिलाई दुरुपयोग गरे कडाभन्दा कडा दण्ड सजाय कृपा गर्ने, त्यो पूर्ण अक्षय श्री महाराज धीराजमै निर्भर रहने सङ्कल्प गरेको छ। संविधानको नाम नै वेदत्व परम आदेश संविधान हो। जुन त्यो परम आदेश संविधान किन राखियो भने यसको वचन काट्न कसैलाई पनि छुट छैन। म आज जे बोलिरहेको छु त्यो ब्रह्माण्डको संविधानले दिएको विधि र बाटो अनुरूप बोलिरहेको छु। कानुनले मलाई पनि उति नै घेरिरहेको हुन्छ। यसरी संयन्त्रहरू परिवर्तन भएका छन्। पहिलाका पूजा पद्धतिले देवी देवताको ऊर्जा बढ्न सक्दैन, किनकि हरेक पद्धतिहरू एक एक गरेर बदलिसकेका छन्।
संवैधानिक व्यवस्थामै हामीले धेरै कुराहरू सुदृढ गर्नुपर्ने देखेर न्याय विभाग, प्रशासनिक विभाग, काल विभाग, भाग्य विभागहरू व्यवस्थित गरिदियौँ। पहिला पहिला भाग्यको लागि प्रबन्ध मिलाउनु पर्थ्यो। झन्डै झन्डै मैले आजभन्दा 4 महिना अगाडिसम्म भाग्य विभागको लागि चाहिँ खर्च व्यवस्थापन हामीले गर्नुपर्ने गर्थ्यो। तर अहिले त्यस्तो कुनै पनि कष्ट गर्नु पर्दैन। तपाईँको कर्मले भाग्य तपाईँको निधारमा आफै लेखिन्छ। छैठी देवी आएर तपाईँको भाग्य लेख्नु अब पर्दैन, अर्थात् त्यो लेखिनु सत्यता हुने छैन। छैटी भनेको तपाईँको 6 प्रकारको नाडी हुन्छ भाग्य लेख्ने: सुषुम्ना, इडा, पिङ्गला अनि हृदयङ्गा नाडी हो। त्यो पनि कति भयो? सुषुम्ना, हृदयङ्गा, इडा, पिङ्गला, 2 4, अनि त्यसपछि प्राणाया, अनि त्यसपछि गएर प्राणाय, त्यसपछि गएर सिद्ध अनि चित्रा, सरी प्राणाय र चित्रा, यी 6 प्रकारका नाडीहरूको कर्म आधार संस्कार पूर्ण रूपमा परीक्षण गरेर आज्ञा चक्रभन्दा माथिपट्टि तपाईँको भाग्य लेखिन्छ। तर भाग्यको पूर्ण रेकर्डहरू चित्रा नाडीमा नै स्थापित हुन्छ। यही नियम आजभन्दा 4 महिना अगाडिबाट जारी गरिएको छ। यी संयन्त्रहरू हामीले परिवर्तन गर्यौँ। अहिले ब्रह्माण्डको संयन्त्र फरक छ। ब्रह्माण्डमा सिङ्गो ब्रह्माण्ड 21,000 ब्रह्माण्डमा बाँडिएको छ। 21,000 ब्रह्माण्डमा 18,000 ब्रह्माण्ड राजा विष्णु केन्द्रीय ब्रह्माण्डको शासनमा सबै व्यवस्था गरिएको छ। त्यहाँ कुनै पनि ब्रह्मा विष्णु महेश्वर हुँदैन। ब्रह्माण्ड प्रमुख, ब्रह्माण्ड प्रमुख 2, ब्रह्माण्ड प्रमुख 3 हुनेछ। सृष्टि प्रमुख, पालनकर्ता र रक्षाकर्ता हटाइएको छ। हरेक ब्रह्माण्डको हरेक व्यवस्थामा रक्षा विभाग अन्तर्गत सेना परिचालन गर्न पाउने व्यवस्था गरिएको छ। उनीहरूको पनि कर व्यवस्था र आकाशमा उड्ने अधिकार पाउन ब्रह्माण्डको केन्द्रीय सरकारबाट आउने सिफारिस बिना नपाउने प्रबन्ध मिलाएको छ। बाँकी 3000 ब्रह्माण्ड दैत्यहरूको नाममा हस्तान्तरण गरिएको छ। त्यो स्वत दैत्यहरूकै हो र उनीहरू त्यही ब्रह्माण्डबाट आफ्नो साधना तप रजाई गर्न पाउँछन्। उनीहरूले कर्तव्य सोचे भने कर उठाइन्छ अथवा दिन्छन् भने बुझिन्छ होला, नत्र भने करको पनि हिसाब किताब नराखिएको छ। उनीहरूलाई त्यो 3000 ब्रह्माण्डमा जे गरे पनि पाउने फ्री गरिएको छ। त्यो ब्रह्माण्डको सीमाभन्दा वरपर लाग्यो भने त्यो ब्रह्माण्डको सरकार वा नसके केन्द्रीय सरकारको सहायताले कारवाही गर्ने व्यवस्था मिलाइसकेको छ। तर दर्दनाक पीडा यही छ कि ब्रह्माण्डको त विभाजन मिल्यो, पृथ्वीमा सबै रणनीति गरिरहेका छन्। यसको लागि मलाई 8 युग समय लाग्छ, जबकि पृथ्वीमा आएर राज गरेर लुकेका दैत्यलाई निमोठिन्ने पार्न, त्यसपछि दैत्यहरू आउन, लीला गर्न, जन्म लिन पनि कठिन हुनेछ। यो सबै खुक्लो संयन्त्र भएर हो हामीलाई कमजोर बनाइएको थियो। त्यो खुक्लो संयन्त्रहरूलाई सबै खारेजी गरियो र कडा संयन्त्रका साथ विशेष प्रबल दृढ शक्तिद्वारा अगाडि बढ्ने व्यवस्था गरियो। त्यसपछि साधकहरूको साधनाको अनुभूतिमा गडबड भयो या भएन थाहा छैन, तर पनि साधकहरूलाई पटक पटक भनिनेछ कि सहायक ब्रह्माण्डहरूबाट, सहायक ज्योतिहरूबाट पनि दिव्य दिव्य दर्शन भएको भ्रम हुन सक्छ। त्यसकारण पाइरहेका अनुभूतिमा खुसी भएर नरगमगिनुहोस्, नरम्नुहोस् र त्यसैलाई सत्य भनेर नभनिदिनुहोस्। तपाईँको कुराहरू भ्रमित हुन सक्छ अनि अलमल परेर तपाईँहरू छटपटिन सक्नुहुन्छ। त्यसैले केन्द्रीय सरकारको मात्र आज्ञा लिएर त्यो अनुमति त्यहाँ लगेर पेश गरेर त्यो सत्य र त्यो विधान र संविधानयुक्त ठहर भएमा बल्ल बाँड्न सक्नुहुनेछ, नत्र भने अलमल पर्दा तपाईँहरूलाई नै घाटा हुन सक्छ।
साधकहरूले ध्यान दिनुपर्ने कुरा यिनै हुन्। यी संयन्त्रहरू बदलिसकेको हुनाले आफूलाई विचार गर्नुहोस्। कुनै पनि मन्त्र त्यत्तिकै जप्न पाउनुहुने छैन। अक्षय श्री महाराज धीराज अर्थात् यस देहबाट लालमोहर नलागेका मन्त्रहरूले कदापि पनि काम गर्ने छैन। लालमोहर बिनाको कुनै पनि मन्त्रहरू काम गर्ने छैनन्। यिनै कुराहरू सत्य हो र यथार्थ हो। यी कुराहरूलाई सबैले बुझ्नुपर्छ र मध्यनजर राख्नुपर्छ। कुनै पनि साधना, कुनै पनि यज्ञ ब्रह्माण्ड सरकारको आज्ञा स्वीकृत बिना लगाइएको छ भने त्यो देवताले स्वीकार नगर्ने, सोही यज्ञलाई ऊर्जा खोसी उल्टै त्यो यज्ञका सङ्कल्पकर्तालाई क्षति पुर्याउने निर्णयहरू गरिसकेका छन्। यस्ता ऐन नियम नीतिले संयन्त्र डह्रो बनेको छ। याद राख्ने र सतर्क रही आफू सच्चिने र ब्रह्माण्ड सरकारले नियुक्ति गरेको मूल राजनीति धारमा आउनु, यही नै जनता र गुरुजनहरूमा भलाइ हुनेछ। नत्र भने कल्की सरकार तथा ब्रह्माण्ड सरकार कहिल्यै पनि जवाफदाही हुने छैन। यिनै हुन् संयन्त्रका अवस्था। जहाँ पनि संयन्त्र खुक्लो हुन साथ त्यहाँ छाडापन हुन्छ, जसले अत्याधिक रूपमा लाज मर्दो खेल खेल्छ। जस्तै कहिलेकाहीँ जहाँ पनि देखिन्छ नि, खुक्लो संयन्त्रमा खुक्लै खेल, कडा संयन्त्रमा कडाइ खेल अहिले भइरहेको मात्र त्यस्तै हो। यी कुरालाई सबैले मध्यनजर गर्नुहोस् र सबैमा परमात्माको कृपा रहिरहोस्। आज राजनैतिक तथा परिवर्तित संशोधित संविधानहरूको बारेमा र अवस्थाको बारेमा तपाईहरूलाई धेरै थोरै जति समयले साथ दियो त्यति ज्ञानका कुराहरू, अनुभवका कुराहरू बुझाउन पाएँ र अब अवश्य पनि छिटै सबैजना मूलधारमा आउनुहुनेछ भन्ने विश्वासका साथ श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। जय नेपाल।